ओहो। Hey, hello guys, welcome back to my YouTube channel Babin Gaha. सम्पूर्ण साथीहरूमा सन्चै हुनुहुन्छ होला नि, म पनि एकदमै सन्चै छु। आज चाहिँ यहाँ बाबु यहाँ चाहिँ स्कुलबाट आएर आज चाहिँ होमवर्क गर्दैछ। आफूलाई पियुष कुनाली ठान्छ है। यहाँ हजुरआमा चाहिँ अनमोलको हजुरआमा यहाँ गर्दै। ल बाबु के के छ आज होमवर्क? कुन कुनको छ
छिटो ल
होमवर्क? डायरी खै देखाऊ,
छिटो कचाकुचुक पार्ने होइन।
कुन कुनको छ?
ल अलिकति बस नानी, अलिकति
कुन कुनको छ?
कम्प्युटरको अनि हेल्थको
कम्प्युटरको। कम्प्लिट वान पेज हो।
अनि यो हेल्थको अनि म्याथको।
के छ त्यहाँ होमवर्क हेर त। One page,
पहिला
read and writing.
नेपालीको चाहिँ कक्षा कार्य लेख्ने, 2 नम्बर पेज नम्बरको कति एक पेज लेख्ने, 2 पेज लेख्ने, अनि एक पेज नेपालीको र इङ्ग्लिसको लेख्ने, म्याथको उसके।
नेपालीको पनि रहेछ। ल ल ल, त्यहाँ चाहिँ मजाले लेख्ने है होमवर्क है, नजानेको सोध्ने ल। त्यहाँ ऊ हेर बसाइ नै राम्रो छैन है बाबुको। हेर यो कमेन्टमा पनि गाली गरिरहन है, बाबु पनि ठुलो भयो सुध्रिन्छ भनिरहन है। यता हेर, के भन्न चाहन्छौ सम्पूर्ण अङ्कलहरूलाई, के भन्न चाहन्छौ?
त्यो यो बाबु
नमस्कार अङ्कलहरू।
नमस्ते अङ्कलहरू।
हेर न त्यो बोली बोली। ल यहाँ हजुरआमा साह्रै अनमोललाई माया गर्नुहुन्छ। बाबु ल होमवर्क गर्दै गर, यहाँ केही पऱ्यो भने मलाई सोध ल।
ऊ राम्रो छ के नि त, यस्तै लेख्न पर्छ भनेर उ गरेको नि।
यहाँ हजुरआमा अब अनमोलले के गर्दैछ? होमवर्क कति बेला गर्ने? अब गरिहाल्ने, यता हेरेर भन, गरिहाल्ने अब। एकदम डिसिप्लिन हुनु पऱ्यो है बाबु है। ओके हेर त त्यो। अनि मम्मीले चाहिँ के हेर्दै हुनुहुन्छ?
यो बाबुको बाहिरको सरहरू आएर सिकाएको गरे, 100 रुपियाँ दिनुपर्छ अरे छाप टार्ने 6 दिनलाई।
3 लाइन 4 लाइन। ल यसको चाहिँ 100 रुपियाँ दिनुपर्ने हो। हेर है भ्लगमा आउँदैछ है फेरि, उहाँ स्कुलमा फेरि म्यामहरूले हेर्नु होला भ्लग होइन।
यस्तै लेख्ने गरे क्या।
अनि त्यसपछि साँच्ची हो नि, साँच्ची हो नि।
छिटो
ल हेर त त्यो बसाइ हेर त।
र के गरेको के?
ल कुर्सीमा बसेर लेख्दा हुन्छ नि बाबु, यहाँ
यही बसेर
हेर त। यसरी होमवर्क गर्दा कस्तो हुन्छ साथीहरू कमेन्ट गर्नु होला है। यो यसरी लम्पसार
गाइस, यसरी होमवर्क गर्दा एकदम मजा आउँछ गाइस।
मजा आउँछ गाइजहरू।
हजुर पनि यसरी नै होमवर्क गर्नुहोस्।
ओहो, अनि पहिला चाहिँ बाबु यहाँ बसेर गर्थेँ, यहाँ हो यहाँ कुर्सी राखेर। यसरी गर्दा बाबु के भयो?
सानो भयो सानो।
सानो भयो। हाम्रो अनमोल चाहिँ यसरी गर्छ है होमवर्क चाहिँ। ल गाइज, यता चाहिँ मेरो कोठा छ। नानी चाहिँ यता किचनमा चुलातिर बिजी है, चुलातिर बिजी। यो मेरो पसल छ। तपाईँहरूलाई नयाँ मोबाइल सेटहरू चाहिन्छ भने आउनु होला। अनि त्यसपछि कभरहरू, यता चार्जर, इयरफोनहरू सबै एकदम मिलाएर दिनेछु। एकदम C type charger, C type data cable, त्यस्तै गरी टुकटुके फोनहरू, एन्ड्रोइड फोनहरू पनि मिलाएर दिनेछु। सबै लाइटहरू, यो बल्बहरू, यस्ता यस्तै बल्बहरू पनि दिनेछु। कभरहरू सुपथ मूल्यमा 100 रुपियाँमा कभर, 100 रुपियाँमा कभर। साथीहरू आउनु होला, एकदम मिलाएर दिनेछु। चार्जरहरू पनि एकदम सुपथ मूल्यमा, मोबाइलहरू पनि सुपथ मूल्यमा, यता कभरहरू 100 रुपियाँमा दिनेछु, आउनु होला। लाइटहरू छ। त्यस्तै गरी हामीसँग चार्जरवाला लाइट पनि छ एकदम सुपथ मूल्यमा, 1 वर्ष वारेन्टीवाला। त्यस्तै गरी हामीसँग इलेक्ट्रोनिक आइटमहरू पनि विभिन्न किसिमको छ, मल्टिप्लगहरू पनि सुपथ मूल्यमा छ, लाइटदेखि लिएर सबै।
एकदमै पसल चाहिँ यहाँ हाम्रो देवचुली 9 हो, देवचुली 9। यता केबी मोबाइलको बोर्ड छ। यहाँ भने हामीले पहिला भने केबी बिजुलीको बोर्ड राखेको थियौँ। बिजुलीको काम चाहिँ खास बाबा दाइले गर्नुहुन्छ। बिजुलीको काम चाहिँ बेसिक मैले गर्छु। मैले चाहिँ प्राय मोबाइलको काम गर्छु है साथीहरू। आउनु होला देवचुली 9 लाउरे चोक। यस्तै छ मेरो बाइक यहाँ छ। अहिले चाहिँ मौसम शीतल शीतलै छ है, पानी परिरहेको छ बेला बेलामा, पतर पतर। ल यही हो अहिले आजको एकदमै अपडेट। नानी आज के पकाउँदै?
मासु।
ओह मासु रे। आज के पाक्दै? आज भने ऊ पाक्दैछ, आज भेन्डी पाक्दैछ गाइज।
अन्डा पनि हो, बोइल गरेको अन्डा।
हँ अन्डा हो, अन्डा खाएपछि के हुन्छ?
म थाहा छैन।
ल है गाइज, अन्डा खाएपछि नानीलाई थाहा छैन है। ल आज अर्ग्यानिक हाम्रै खेतको होइन, हाम्रै खेतको अर्ग्यानिक तरकारी पाक्दैछ।
आलु पनि छ,
आलु पनि छ गाइज। यता दालमा सिटी लागिरहेको छ।
दालमा सिटी
ल गाइज यो त के हो?
यो अन्डा
अन्डा उसनेको हो।
हेर्दै
पर्दैन पर्दैन पर्दैन।
ल
अन्डा बोइल भइरहेको छ। अन्डा खाएर के हुन्छ भन्दा थाहा छैन भन्नुहुन्छ मैसाब। ल गाइज यस्तै छ हाम्रो बुढाबुढी। ल है बुढी मजाले बुढीले मिठो बनाउँदै, बुढीले अब पकाएको खाना दिनदिनै गुवाम गुवाम पारिरहेको छ है, गुवाम गुवाम। ल है गोरस पनि खाइरहेको छ गाइज।
त्यहाँ
ल यो ससुरालीबाट ल्याएको घिउ है, ससुरालीबाट ल्याएको 3 माना घिउ, 3 माना घिउ पनि लगभग लगभग आधी आधी पारिया छ।
ससुरालीबाट
3 माना घिउ एकदमै मजाको, छोरीलाई भनेर, छोरी ज्वाइँलाई भनेर बढी त अनमोलले नै भ्याएको छ है। अनमोलले आमा त खासै खानुहुन्न, अनमोलले कोट्याइ कोट्याइ भ्याएको छ है। ल बाबुलाई खुब मनपर्छ है। ल गाइज ल है।
गाइस हजुरहरूलाई म चक्लेटको कलेक्सन देखाउँदैछु।
चक्लेटको
नपरेर
कहाँ छ त्यो पनि त? अनि कसले पठाएको, कसले पठाएको चक्लेट कलेक्सन?
खै
हजुरबाले पठाएको यो त नानी नदेखाउनु।
ओहो यति धेरै chocolate.
देखो
Oh my god, oh my god, चक्लेटको item.
देखो
ल है कुन मनपर्छ तिमीलाई?
यो
कुन त्यो कुन हो यो?
यो
कोको,
अनि चक्लेटवाला छ।
कोकोनटको रहेछ यो।
यहाँ पनि काजु
यो चाहिँ ससुराली
होइन गाइस,
ससुरा बाबाले ल्याउनु भएको है विदेशबाट गाइज। यहाँ चाहिँ ससुरा बाबाले पठाउनु भएको यो।
काजु पनि छ
ल गाइज एउटा चाहिँ म खान्छु खै यो
हजुरको फेभरेट हो, मैले ट्राई गरेँ।
यहाँ गाइज। अब यो
मलाई त त्यो मिठै लाग्दैन।
ससुरा बाबाले ल्याउनु भएको यो मिठाई चाहिँ मैले चाख्दैछु। अनमोललाई मन पर्दैन?
यो मिठाई मन पर्दैन, यो मिठाई मन पर्दैन।
कुन चाहिँ मनपर्छ?
यो
कुन है?
यो
मलाई चाहिँ यो
मलाई सेकेन्डमा यो
ल आमा, ल आमालाई खै मिठाई, आमालाई खै मिठाई
उता
ल लिएर एउटा।
आमा यस्तो खालको खानुहुन्छ कि यस्तो खालको खानुहुन्छ कि यस्तो
त्यस्तो रुचाको पनि यो
यो के अघि नै मैले खाँदै त हो त्यस्तो यस्तो के यस्तो
होइन
ल यहाँ चाहिँ उता सर्दीबाट
महिना फेरि आजभोलि।
भाउजूले यो आँपको अचार पठाउनु भएको छ। के गर्नु लाग्यो अनमोल?
मैले सिद्धिएछु। लिन्छ
जाऊ जाऊ झिको झिको चम्चा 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 चम्चा।
हेर त अनमोल कति माथिन्छ। होमवर्क भ्यायो? कति भ्यायो? होमवर्क भ्यायो?
Hello guys, welcome to my new vlog. छिटो छिटो छिटो।
केले झिक्दिने? ल यो आँपको अचार, बाँकी यो गुल्ली गुल्ली खालको है। के भाउजू, ए नानी यसलाई के भन्छ यो अचारलाई?
त्यहाँ सोध्नु नि भिडियो कलमा।
ए भन्छ आँपको अचार।
हो, अनमोललाई मनपर्छ।
खा त अझै खाने हो? के को अचार भन्छ त्यहाँ भिडियो कलमा सोध्नु न।
भाउजू,
यो के को अचार हो?
भाउजू आँपको यो गुल्ली गुल्ली के को अचार हो?
भेलीको बाबु।
भेली र आँपको हो। यहाँ चाहिँ भाउजू हुनुहुन्छ, यहाँ चाहिँ मम्मी बोल्दै हुनुहुन्छ जेठी बुहारीसँग। ल है, अब भाउजू पनि हाँस्नुहुन्छ होला पक्कै, हो र?
भिडियो। ए
यो चाहिँ यहाँ भएको मेरो बुढी चाहिँ कान्छी बुहारी।
कुखुरा हेर्न कति राम्रो अहिले त, हेर्नु न। कुखुरा
ल है, उता नानी चाहिँ उता के भन्छ बाबा मम्मी।
कुखुरा लोकल कुखुरा।
लोकल कुखुरा है यो चाहिँ ससुरालीको लोकल कुखुरा। अनि विष्णु दिदी हुनुहुन्छ।
कुखुराले मामीको घरतिर पनि होला।
ल है, अनि बाबा चाहिँ उतै विदेशतिरै हुनुहुन्छ है।
यो केटा
बाबुलाई के भयो आज? ए टिभी।
बाबु रुगा लाग्दा त्यसलाई हेर्ने आनन्दले बस बाबु।
बाबु के हेर्ने, के हेर्ने
अझ यो केही पनि हुन्न, रुगा लाग्दा बाबुलाई केही हुन्न,
आज के हेर्ने ल भन। अनमोलको चाहिँ यस्तो छ है यहाँ, अनमोलको चाहिँ यहाँ कोठी छ है, यहाँ कोठी छ, अनि यहाँ कोठी छ,
रुगा लाग्दा त केही हुन्न। यो अचार झन्
अनि यहाँ
अनि यहाँ कोठी छ है।
मिल्छ होला नि, भेलीले मिल्छ होला झन्।
देखाउ त कोठी यस्तो काठको।
हो त्यस्तो छ के
बे कति डर लाग्थ्यो कोठी हो।
अनि अरू कहाँ छ?
त्यसलाई त
हजुरको जाने मुखमा छ।
अरू यहाँ पनि कोठी छ।
मेरो मुखको आएको,
यस्तो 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 कोठी आएको मान्छे के हुन्छ खास?
भातले
यो अन्धविश्वासको कुरो त म खासै विश्वास गर्दिनँ, तैपनि अनमोलको धेरै कोठी छ है।
लगाइ त हराउँछ हेर।
कता कता कोठी छ अरू?
मेरो जस्तो कोठी होइन कि उसको, मेरो त चिलाएर बढ्छ, कति चिलाउने
धेरै छैन।
यहाँ चाहिँ करङ छ, करङ।
मेरो त, उसको त त्यस्तो होइन।
के नि त्यही थाहा छैन मलाई।
भलक हेर्ने
ए भ्याउनु लायो।
अनमोलले के हेर्छ है आज?
भलकै आएन।
अनमोलले आज के हेर्छ है?
के अचार
अनमोलले खास के हेर्न मन लाग्छ ल भन। सौरभ जोशीको बढी हेर्छ।
मिठो भएको अचार त
त्यो हेरेन यार, एकचोटि हेर्नु हेरेन।
गुलियो मन पर्छ के मलाई त।
खै कति दिन अगाडिको हो?
होइन, भाँसिलो त मिठो
ल
त्यही यो नयाँ आएछ, नयाँ आएछ।
ल यता चाहिँ कान्छी बुहारी,
मिठो भएको दिदी अचार अनमोल नै खाएँ बिहान त मानेको
यता दिदीसँग बोल्दै जेठानीसँग।
अझ बिर्सेको टिक्ले छोडेको छ अनि मैले खाएँ।
तो पीयूष के चैनल की इनकम पूछते हैं, पीयूष जोशी गेमिंग की इनकम बताओ भाई।
मिठो भए।
यो नॉन वेजिटेरियन
मुस्कानै मिठो छ कि मेरो बुढीको।
नहीं गाइस नहीं।
मम्मी अनमोलले खालि यही हेर्छ है।
बॉडी कैसे बनाएं?
यो चाहिँ कुनाली हो गाइस।
उनीहरूले
ल अनमोलले चाहिँ अब एउटा आइसक्रिम खाँदैछ होमवर्क भ्याएर। ल होइन, ल अनमोल चाहिँ घर अगाडि आइसक्रिम। बुढीले नि खाने भने है। हजुर कस्तो कस्तो छ? यसलाई कति हो? यसलाई 30।
30। हजुर।
भरिदिनु त, अलिक मजाले भरिदिनु है।
हस्।
खै कति पर्छ यसको?
50।
के खाने अनमोल? ल एउटा 150 दुईवटा बनाइदिनु है त्यो।
हस्।
ल पहिला टेस्ट गर, टेस्ट गर।
मलाई पनि दिनुपर्छ अर्को।
कस्तो लाग्यो?
पर्फेक्ट।
ल यो चाहिँ
त्यो मिठोवाला खा, त्यो मिठो
यो मलाई चाट्न दिनु है। मलाई यो आलु चटनी
अझ रुगा लाग्छ बाबु, रुगामा
मलाई नि हजुरको दिनुपर्छ।
यो दिनुपर्छ।
अनमोल लिएको मिठो हुन्छ, यो त मिठो होइन। अनमोल
यो सबभन्दा मिठो
अनमोलले लिएको मिठो सबभन्दा महँगो मिठो,
खै।
यो त मिठो होइन। छे मेरो घाट लाग्छ भयो।
मेरो मलाई खै यो खालको मिठो हुन्छ खासमा।
ल ल
हुन्न कि अनमोलले खाएको मिठो हुन्छ, त्यो त मिठो होइन।
होइन सेकेन्डमा के सेकेन्डमा
ल गाइस, अनमोलले मेरो आइसक्रिम पनि सबै जुठो पारिदियो।
पुरै टोक्नु
साटम।
भाई साहब बहुत ही ज्यादा मजेदार।
हजुर, अनमोलले र मैले अब यो साट्दैछौँ।
तो गाइस welcome back हो गया सभी लोगों का। हम लोग जाने वाले हैं।
ल गाइस, अनमोलले र मैले साट्यौँ है।
यस सर, तो मजा आने वाला है भाई बहुत ही ज्यादा।
दुईटै टेस्ट गर्नु पर्ने।
चलते हैं फटाफट से और जाते हैं।
भाग्य मिठो छ है।
मैं तो भाई उसको बोल रहा हूँ चला के भी दिखाओ, चला के देखते हैं कैसी लग रही है।
यो मिडियममा छ है गाइस।
मतलब खैर भाई यार वो तो भाई वाली बात है, कैसे बताऊँ मैं तो जितना खुश हूँ ना उनके लिए तुम्हें मैं वर्ड्स में नहीं बता सकता भाई।
साटौँ फेरि, साटौँ क्या।
तो हम लोग भी चलते हैं फटाफट से अपनी गाड़ी भी लेके।
ओहो साटौँ साटौँ।
इसको थोड़ा सा चमकाना पड़ेगा I guess, या फिर साफ
हेलो भयो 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 भयो।
थोड़ा सा गंदी हो रही है, इसको चमकाना पड़ेगा।
गाइस चिटिङ करते हैं ये लोग।
उसके बाद लेके।
ल गाइज, आजको भ्लग यति नै। यो चाहिँ हल्का फ्यामिलीको ऱ्यान्डमली भ्लग थियो साथीहरू। फेरि पनि हामी अर्को भ्लगमा हामी भेट्ने बाचाको साथ आजलाई भने छुट्टिन चाहन्छु। स्वस्थ व्यस्त मस्त रहनु होला, सबैको जय होस् भन्दै लभ you all.